दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सुध्रिएन केपी शर्मा ओलीको पारा। काठमाडौँका मतदातालाई ढाँट्न नसकेपछि बालेन झापा झरेका हुन् केपी शर्मा ओली। अवैध गोदाममा सशस्त्र प्रहरीको छापा, तस्कर समूहको आक्रमणबाट 3 सशस्त्र प्रहरी घाइते। सिराहामा सवारी दुर्घटना विरुद्ध प्रदर्शन, ठेकेदारको पुतला जलाइयो। चिताउन क्षेत्र नम्बर 1 मा मतदाता महिला धेरै, उम्मेद्वार पुरुष। सनम हत्या प्रकरणमा सुन तस्करीका मुख्य नायिका गोरेलाई थप 10 वर्ष कैद सजाय। घर दैलो अभियान तीव्र, आफूले गरेको काम मतदातालाई सम्झाउँदै केपी ओली। नेपालमा पहिलो पटक चालक सम्मेलन माडीमा सुरु। वीरगञ्जमा भन्सार छलीका सामान छापा मार्न गएको एसएसपीको टोलीमाथि आक्रमण। अवैध गोदाममा छापा हान्दा सशस्त्र माथि नै तस्करहरूले गरे आक्रमण, 3 सशस्त्र घाइते। आधार निर्माणमा प्रणालीगत समस्या, मुख्य दोषी सभापति थापाको जिक्र। बजार अनुगमन तीव्र, 21 फर्म मध्ये करिब एकलाई जरिमाना, 20लाई सुधारात्मक निर्देशन। अन्तत प्रचण्ड पनि डराउन थाले रासपासँग। प्रचण्डले रासपालाई भने साम्राज्यवादले लगानी गरेको पपुलिस्टहरू सामाजिक सञ्जालमा स्टन गर्दैछन्। रूपन्देही 3 मा 36 उम्मेद्वार बीच प्रतिस्पर्धा, कसले मार्ला त बाजी? पूर्वाधार विकासमा जादु होइन, प्रणाली सुधार चाहिन्छ, सभापति थापाको जिकिर। बाँकेका 75 थान हतियार बुझाइयो, गाउँ गाउँमा मतदाता शिक्षा दिँदै निर्वाचन आयोग। सनम हत्यामा 33 किलो सुन तस्करी प्रकरणमा जिल्लाको फैसला आंशिक उल्टी, गोरेलाई थप 10 वर्ष कैद। अहिलेसम्म यस्तो बन्यो सूर्य विनायक धुलीखेलको सडक। 26 पार्टीका हजारौं कार्यकर्ता जोडिएर नेकपा बन्यो प्रचण्ड। फ्याक्ट चेक, वर्षमान पुनको अभिव्यक्ति तोडमोड गरी भ्रम फैलाइएको जिकिर। कोरोना नाकाबाट भित्रिएको अवैध सामान बरामद। झापा क्षेत्र नम्बर 5 मा बालेन शाह र केपी शर्मा ओलीको घर दैलो कार्यक्रमको तीव्रता। ललितपुर 2 को सम्भावना र समस्या नजिकबाट बुझेका रैथाने उम्मेद्वार हुँ प्रेमकृष्ण महर्जन। सिद्धार्थ हस्पिटालिटी 28औं वर्षमा प्रवेश। र हामी पदमा कुनै भागबण्डा नगरी आएका हौं, रवि लामिछाने। राष्ट्रिय सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। सामाजिक सञ्जालका स्टन्टबाज र पपुलिस्टलाई भूरान्तिक शक्तिले प्रयोग गरेका छन् प्रचण्ड। डढेको सिंहदरबार अगाडि श्रृङ्गारको निर्वाचन सवारी। दर्शकबिन, अब भने पुरा समाचार। सिराहाको हुलाकी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा पटक पटक सवारी दुर्घटना भइरहँदा पनि सम्बन्धित निकायले चासो नदेखाएको आरोप लगाउँदै स्थानीय युवाहरूले विरोध प्रदर्शन गरेका छन्। दुर्घटनामा निरन्तर मानवीय क्षति बढ्दै जाँदा पनि सुरक्षाका उपाय नअपनाइएको भन्दै युवा आक्रोशित भएका हुन्। प्रदर्शनको क्रममा युवाहरूले प्रधानमन्त्री सुशीला कार्की, सिराहाका प्रमुख जिल्ला अधिकारी तथा हुलाकी राजमार्ग निर्माण ठेकेदार किशोर कलमको शाहको पुतला दहन गरेका छन्। उनीहरूले सडकको अव्यवस्थित अवस्था, आवश्यक संकेत चिन्हको अभाव र निर्माण कार्यमा लापरवाहीका कारणले दुर्घटना बढिरहेको दावी गरेका छन्। प्रदर्शनकारी युवाहरूले तत्काल सडक सुधार, ट्राफिक व्यवस्थापन र जिम्मेवार निकायको जवाबदेहिताको माग गरेका छन्। सम्बन्धित निकायले चाँडो पहल नगरे थप कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 आदर्श नगर स्थित ट्रान्सफोर्ममा छापा मार्न गएका सशस्त्र प्रहरीको टोलीलाई व्यापारीहरूले कुटेका छन् र गोली चलाएका छन्। आदर्श नगर स्थित एक घरमा विनोद शाह कानु सञ्चालक रहेको सविता ट्रेडर्सको गोदाममा सोमबार बिहान सशस्त्र प्रहरी नायक उपरीक्षक विकास अधिकारीको नेतृत्वमा सशस्त्र प्रहरीको टोली छापा मार्न गएको थियो। त्यसक्रममा भेलामा भएका व्यापारीहरूले सशस्त्र प्रहरीको टोलीमाथि जाई लाग्दै आक्रमण गरेपछि सशस्त्र प्रहरीको भागाभाग भएको थियो। व्यापारीहरूको आक्रमणबाट एकजना सशस्त्र प्रहरी घाइते भएका छन्। व्यापारीहरूले हानेको ढुङ्गाले लागेर सशस्त्र प्रहरी गाडीको सिसा पनि फुटेको छ। सशस्त्र प्रहरी प्रस्तावित सीमा सुरक्षा बल वीरगञ्ज भन्सारका सशस्त्र प्रहरी नायक उपरीक्षक विकास अधिकारीका अनुसार राजस्व छलेर भित्राइएको सामान गोदाममा भण्डारण गरेर राखिएको सूचना सशस्त्र प्रहरीलाई प्राप्त भएको थियो। उक्त सूचनाको आधारमा सोमबार बिहान सशस्त्र प्रहरी नायक उपरीक्षक अधिकारीको कमानमा दुईवटा गाडी सशस्त्र प्रहरीको टोली आदर्श नगरमा पुगेको थियो। सशस्त्र प्रहरीले गोदाममा खानतलासी गर्न जान प्रक्रिया सुरु गर्न खोजेपछि व्यापारीले बिल बिजक आफूहरूसँग भए पनि सशस्त्र प्रहरीले अनावश्यक रूपमा दुःख दिन थालेको भन्दै विवाद सुरु गरेका थिए। त्यसपछि सशस्त्र प्रहरीले गोदामको ढोकाको तालचा फुटाउन खोज्दा व्यापारीले प्रतिवाद गर्दा अवस्था तनावग्रस्त बन्न पुगेको थियो। सशस्त्र प्रहरीले जबरजस्ती गर्न खोजेको भन्दै व्यापारीले सशस्त्र प्रहरीको टोली र उनीहरूमाथि सवार भई आएको दुईवटा गाडीमा बाँसको भाटा र ढुङ्गाले हान्न सुरु गरेका थिए। त्यसपछि सशस्त्र प्रहरीको टोली गाडी लिएर त्यहाँबाट भागेका थिए। सशस्त्र प्रहरी नायक उपरीक्षक अधिकारीले भने गोदामको खानतलासी लिने क्रममा सोही केही समूहबाट आक्रमण हुँदा एकजना सुरक्षाकर्मी घाइते भएका छन्। उनका अनुसार उपचार भइराखेको छ। एउटा गाडीको सिसा पनि फुटेको छ। उक्त गोदामका केही सामान नियन्त्रणमा पनि लिएका छौँ। त्यो सामानको लागत विवरण सङ्कलन गर्ने काम भइराखेको छ। खानतलासी लिएको गोदामको सञ्चालकको नाम खुल्न नसकेको भन्दै उनले त्यसबारे अनुसन्धान भइरहेको बताए। यता आदर्शनगर ट्रान्सपोर्ट व्यापारीले भने व्यापारीलाई दुःख दिने नियतले सशस्त्र प्रहरीले पटक पटक गोदाममा आएर छापा मार्ने र बिलबिजक भएका सामानहरू उठाएर लाने गरेको आरोप लगाएका छन्। एक ट्रान्सपोर्ट व्यापारीले भने सशस्त्र प्रहरीको यो रवैयाले हामी हैरानी छौँ। बिल बिजक देखाउँदा पनि बिना कारणले सशस्त्र प्रहरीले गोदाम फुटाएर सामान लिएर जान्छ। पछि राजस्व अनुसन्धान कार्यालय गएर हामी सबै प्रमाण दिएपछि सफाई पाएर सामान फिर्ता लिएर आउँछौँ। यदि छापा वा खानतलासी लिनै पर्ने भए प्रक्रिया पुरा गरेर लिनुपर्ने उनको भनाइ छ। गोदाममा खानतलासी भने अधिकार सशस्त्र प्रहरीसँग छैन, यो अधिकार राजस्व अनुसन्धान कार्यालयसँग मात्रै छ। तर बारम्बार सशस्त्र प्रहरीले आएर गोदाममा तालचा फुटाएर छापा मार्छ, बिलबिजक भएकै सामान उठाएर लैजान्छ। यो हरकत हामीले कति दिनसम्म सहने, त्यसैको परिणाम आजको घटना हुन पुग्यो उनले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार विरुद्ध सामाजिक सञ्जाल।
सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा नेकपा एमालेका नेता विप्लव घोष पक्राउ परेको जनाइएको छ। सामाजिक सञ्जाल मार्फत सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 का राजसभा उम्मेद्वार दीपक कुमार शाहलाई लक्षित गरेर अफवाह फैलाउने भ्रामक भिडियो पोस्ट गरेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल मार्फत गलत सूचना र समाचार पोस्ट गरेर उम्मेद्वार विरुद्धमा अफवाह फैलाएको पाइएकाले उनलाई पक्राउ गरेको सुनसरी प्रहरीले जनाएको छ। यस्ता कार्यमा संलग्न अन्य व्यक्तिको समेत खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घोषणाले नियन्त्रणमा लिनु अघि राजसपाले उनलाई पक्राउ गर्नुपर्ने माग गरेको थियो। राजसपा सुनसरीले विज्ञप्ति जारी गरेर घोषलाई पक्राउ गरेर कारबाही गर्न माग गरेको थियो। आसन्न निर्वाचन नजिकिँदै गर्दा प्रहरीले सामाजिक सञ्जालमाथि निगरानी बढाइराखेको छ। अफवाह फैलाउने र नभएका सूचना सम्प्रेषण गर्नेहरूलाई भटाभट पक्राउ गर्न थालेको छ। त्यस्तै यति बेला फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनले झापा क्षेत्र नम्बर 5 सहित देशको माहौल निकै तातेको देखिन्छ। देशभरका 165 निर्वाचन क्षेत्र छन्, तर सञ्जालीय र सञ्चारीय दृष्टिकोणले निर्वाचनको एपिसेन्टर भने झापा 5 बनेको देखिन्छ। नेपालको संसदीय इतिहासमा कहिलेकाहीँ कम्युनिस्ट इतर दलले निर्वाचन जिते पनि झापालाई लाल किल्ला भनेर चिनिन्छ। नेपालको राजनीतिक इतिहासमा झापाको एउटा बेग्लै पहिचान, विशिष्टता र इतिहास पनि छ। झापामा 2028 सालमा वर्ग शत्रु सफाया भन्ने एउटा सशस्त्र आन्दोलन सुरु भएको थियो। 2028मा झापाको केही युवाहरू कम्युनिस्ट कार्यकर्ताले चिनिया सांस्कृतिक क्रान्ति र नक्सलवादी आन्दोलनको नक्कल गर्दै नेपालमा पनि साम्यवादी सत्ता स्थापना गर्ने लक्ष्यका साथ वर्ग शत्रु खतम गर्ने अभियान चलाएका थिए। यसै अभियानद्वारा 28 जेठ 2 गते झापाको ज्यामिर गढीमा एक जमिनदारको हत्या गरिएको थियो भनिन्छ। त्यही हत्या अभियोगमा तत्कालीन पञ्चायती सत्ताद्वारा समातिएका तत्कालीन झापा विद्रोहका युवाहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, नारायण श्रेष्ठ, कृष्ण कुइकेललाई सुखानीको जंगलमा 2029 फागुन 21 गते हत्या गरिएको थियो। झापा विद्रोहको नामले परिचित यस सशस्त्र आन्दोलनमा राज्य पक्षबाट अन्य थुप्रै योद्धाहरूको हत्या भएको थियो। झापा विद्रोह 2028 देखि 2032 सम्म चलेको र एक हिंसात्मक आन्दोलन नै थियो। यस आन्दोलनको एक अभियुक्तका रूपमा नेकपाका एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री रहेका छन्। 14 वर्ष जेल जीवन बिताएका थिए। झापा विद्रोह के थियो, किन गरियो, के ठिक वा गलत थियो भन्ने बारेमा थुप्रै विश्लेषण, टीका टिप्पणी र समीक्षा गरिएका पुस्तक र लिखित सामग्रीहरू प्रकाशित भएका छन्। झापा राजनीतिक चेतनाको दृष्टिकोणले देशको विभिन्न जिल्लाहरूको तुलनामा अगाडि नै छ। देशको विभिन्न देशका प्रमुख मुख्य अनुहारहरू हेर्दा झापाली अनुहारहरू प्रशस्तै देखिन्छन्। ती देखिने अनुहारहरू झापा र समग्र देशको लागि के कति योगदान गरे वा गरेनन् त्यसको खोज र विश्लेषणको लागि छुट्टै पाटो हुन सक्छ। झापाको टोक्ला चियाको स्वादसँगै लेख्न बस्दा गिरिबन्धु टी स्टेटको भ्रष्टाचार काण्डले स्मरणले जिब्रो भने च्वास्स पोल्यो। झापाको भौगोलिक बनोटको कुरा गर्नुपर्दा यो जिल्ला नेपालको पूर्वको कोशी प्रदेशमा पर्ने तराईको एक जिल्ला हो। यस जिल्लाको पूर्व र दक्षिणको सिमाना भारतसित जोडिएको छ भने पश्चिममा मोरङ र उत्तरमा इलामसँग जोडिएको छ। यस जिल्लाको क्षेत्रफल 1600 वर्ग किलोमिटर रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले राखेको माग अनुसार सिंगो मुलुक निर्वाचनमा होमिएको बताएका छन्। नेकपा काठमाडौँ क्षेत्र नम्बर 5 ले सोमबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा उनले जेनजी आन्दोलनको मर्म र भावना अनुसार नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको बताएका छन्। नेपालभित्र रहेका सबै कम्युनिस्ट शक्ति अट्न सक्ने गरी नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेको छ। यो पार्टी हाल साना र ठूला 26 पार्टी जोडिएका छन् भने हजारौं कार्यकर्ता जोडिएका छन् उनले भनेका छन्। पूर्व प्रधानमन्त्री दाहालले नेकपाले सुरुदेखि नै निर्वाचन भनेको र अहिले सिंगो देश निर्वाचनमा होमिएको बताउँदै नेकपा दिनदिनै बलियो हुँदै गएको उनको भनाइ छ। उनले नेकपा जनताको भरोसाको केन्द्र हुँदै गएको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री दाहालले सामाजिक सञ्जालमा पोपुलिजमको नाममा लोकतन्त्रमाथि प्रहार गर्ने काम हुन लागेको बताउँदै देशभरि नेकपामा जनलहर छाउँदै गएको उनको भनाइ थियो। नेकपाले अगाडि सारेको नीतिको पक्षमा जनतामा आशा र भरोसा थपिँदै गएको दाहालले बताएका छन्। नेकपा काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार कल्पना शर्माले जेनजी आन्दोलनपछि देश फरक दिशामा अगाडि बढेको बताइन्। उनले जेनजी आन्दोलनलाई संस्थागत रूपमा अगाडि बढाउन नेकपाको जित आवश्यक रहेको उनले उल्लेख गरेका छन्। नेकपा काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार हिमाल शर्माले जेनजी आन्दोलनको मर्म र भावना अनुसार नेकपा नयाँ चुनाव चिन्हका साथ अगाडि बढेको भन्दै आगामी निर्वाचनमा नेकपालाई जिताउन आग्रह गरेका छन्।
त्यस्तै नेपाली कांग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी सम्बद्ध नेता कार्यकर्तालाई फागुन 1 देखि परिचालन गर्ने भएको छ। फागुन 21 गतेका लागि मेरो 21 दिन अभियान सुरु गर्न लागि हिजो बसेको कार्य सम्पादन समितिको बैठकले निर्वाचन परिचालन निर्देशिका 2082 पारित गरिसकेको छ। निर्देशिकामा भनिएको छ, फागुन 21 को लागि मेरो 21 दिन भन्ने प्रतिबद्धताका साथ फागुन 1 गतेदेखि 21 गतेसम्म जसको पदीय जिम्मेवारी जहाँ उसले खटिने त्यहाँ नीति अन्तर्गत पार्टीको सबै साथीहरू चुनाव मैदानमा खट्नुहुनेछ। यसरी खटिँदा केन्द्र, प्रदेश, जिल्ला र क्षेत्रले निश्चित जिम्मेवारीका साथ निश्चित ठाउँ तोकेको प्रतिनिधि यथास्थानमा कार्य सकेर आफ्नै पुनः जिल्ला, क्षेत्र, कार्यपालिका, वडा केन्द्रित हुनु रहनेछ। पारित निर्देशिकामा पार्टीका उम्मेद्वारहरूलाई पारदर्शी पार्टीहरू र तिनका उम्मेद्वारहरूबारे स्वस्थ टिप्पणी गर्ने, आलोचना गर्नुपर्दा विषयगत तर्कका साथ तर गाली गर्ने नगर्ने नीति अख्तियार गर्न निर्देशन गरिएको छ। निर्देशिकामा भनिएको छ, निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, विचार र व्यक्तिको प्रतिस्पर्धा महायज्ञ हो। निर्वाचनको मैदानमा स्वस्थ र हार्दिक बनाउने कर्तव्य दलहरूकै भएको भन्दै अन्य दललाई घचघच्याउने भूमिका समेत कांग्रेसले निर्वाह गर्नुपर्ने उल्लेख गरेको छ। निर्देशिकामा भनिएको छ, घृणात्मक, उत्तेजक र भड्काउ प्रकृतिको अभिव्यक्ति दिनबाट हाम्रा उम्मेद्वार र प्रचारक टाढा रहनेछन्। सामान्य र स्वस्थ प्रकृतिको व्यङ्ग्य निर्वाचन मैदानमा स्वाभाविक हुन्छ, तर हाम्रो सार्वजनिक प्रस्तुति सम्पूर्ण संयमित र परिपक्व रहनेछ। कांग्रेसले यसअघि नै निर्वाचनको केन्द्रित गरेर देशभरि नै प्रतिनिधि खटाइसकेको छ। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भएपछि कांग्रेस नयाँ ढंगबाट चुनावमा होमिएको छ। कांग्रेसले यसपटकको चुनावमा कुनै दलसँग गठबन्धन नगरी 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गरेको छ। घोषणापत्र सार्वजनिक गरेर चुनावी अभियानका लागि सभापति थापा र विश्वप्रकाश शर्मासहित शीर्ष नेताहरू देश दौडामा लाग्ने तयारीमा रहेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका जनताले नपत्याउने अवस्था भएपछि बालेन शाह झापातिर आएको बताएका छन्। सोमबार झापामा आयोजित मतदाता भेटघाट कार्यक्रममा उनले आफ्नै जिल्लामा कसैले पत्याउने अवस्था नभएका कारणले काठमाडौँ जितिसकेको मान्छेले त्यहाँबाट फेरि उठ्ने आँट नगरेको बताएका छन्। उनले भने, हामीले थाहा पाउनुपर्छ आफ्नो जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन, आफ्नो जिल्लाका कसैले पत्याउने अवस्था छैन, त्यहाँ ढाँट्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट किन आँट गर्दैन, फेरि लड्नुका लागि किन यहाँ आउनु पर्यो, यो कुरा साथीहरूले बुझ्नु भएको छ। यस्तै उनले सामाजिक न्याय र समानताको आधारमा सामाजिक सद्भावको कुरा आउने र सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा उठ्नुपर्ने ठाउँमा अहिले कता कता मधेसी र पहाडी भन्ने कुरा सुन्न आएको उनले बताएका छन्। उनले भने, अर्को कुरा मैले कता कता मधेसी पहाडी भन्ने सुनिरहेको छु, यस्तो कुरा गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ। हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँमा जिल्ला बनाउने हो उनले बताएका छन्। देश जातले होइन, विचार, दृष्टिकोण, नीति, योजना, सङ्कल्प र प्रयासले बन्ने पनि उनको भनाइ रहेको छ।